Hello guys, welcome to my YouTube another vlog. यहाँहरूलाई फेरि पनि स्वागत छ एसबी भ्लगरमा। आज चाहिँ हामी माटो खन्न जाँदैछु। अनि this is my missus, is my बुढी, and I go to in forest.
In forest.
Forest भनेको जङ्गल होइन, फरेस्ट एन्ड केही पनि थाहा छैन मलाई खास भन्नुपर्दाखेरि, इङ्ग्लिस चाहिँ आउँदैन। हामी चाहिँ माटो घर लिप्नलाई घरको लागि घरको माटो भत्किएको भएर पेडीहरू यताउता भैँहरू यसो उता सबै गएर त्यो माटो लिनु चाहिँ जाँदैछु। अब हामी गएर माटो खनेर आउनेछ। अहिले चाहिँ हामी पुरै बारीबाट तलतिर हो, माथि हाम्रो चाहिँ घर माथि हो, तल ऊ त्यो पारीभित्र जो जङ्गल छ नि, हो त्यो जङ्गलमा गएर माटो खनेर आउनुपर्छ। यहाँतिर पुरै पाइनएप्पल खेती भइरहेको छ। यहाँ चाहिँ पुरै अहिले खाने बेला भएको छैन।
देख्नु
के देखिन्छ यता चाहिँ?
बोट।
के को?
उता लैजानु।
छ्या, के हो साइडमा केरा लागेछ यहाँनिर।
उठ लैजाऊ।
खाजा चाहिँ केरा छ, अब केरा खाँदै जाने हो। यो केरा चाहिँ एकदमै राम्रो खाले केरा हो, दामी छ केरा चाहिँ। त्यो होस् अर्को समय एउटा। अब यो खोलामा चाहिँ कुलोको पानी सब कताबाट लगाएछ होइन, यस्तो बनाएको छ। बिजोग रमाइलो। दामी छ होइन गाउँको चाहिँ। आज जङ्गलमा गएर माटो खनेर आउनु पर्यो है। जिन्दगी बल्ल बल्ल खोलामा आइपुग्यो हामी चाहिँ। अब चाहिँ यहाँ यो माथि डाँडातिर चढ्नुपर्छ। अँध्यारो छ त जङ्गल त पुरा, यस्तो अँध्यारो छ है। यताबाट निस्केर हाम्रो घर चाहिँ त्यो डाँडाको फेदमा हो भने आज यो डाँडापट्टि आएको छु। अनि बुढी चाहिँ अगाडि अगाडि गएको छ, म चाहिँ पछाडि पछाडि हिँड्दैछु है। खोलामा यस्तो शीतल शीतल चिसो हावाहरू काटेर हातहरू कटेर कङ्ग्रङ्ग भइरहेछ।
मान्छे खल काटिसक्यो है।
काटिसक्यो। अब हाम्रोतिर पुरै यो काँच काट्छ, यो काँचले चाहिँ काटेर चाहिँ घर सुहाउँछ है।
यता चाहिँ
यता काँच पनि काटिसकेको रहेछ, कसले काट्यो काँच, यता नि काटिसक्यो, यतापट्टि नि काटिसक्यो। अब यता पुरै यो काँचहरू छ, सबै आफ्नो आफ्नो पर्सनल पर्सनल बारीको को साँचको आफ्नो एरिया हुन्छ, त्यो एरिया हेरेर चाहिँ काटिदिन्छ। जिन्दगीको हरेक मोडमा तिमीसँगै हुन पाऊ, जिन्दगीको हरेक। खोलाको पानी यति सङ्लो छ कि अहिले यस्तो जाडोमा नि है, त्यो जाडो समयमा नि आम्मामा यस्तो खोलाबाट त दामी देख्दो रहेछ हाम्रो गाउँ त।
माथि घरहरू छन्। त्यो खोलादेखि हामी चाहिँ यता पारी डाँडातिर आएको। एकदमै राम्रो दृश्य देखिरहेको छ भने यो एरिया पुरै छ। यो एरिया चाहिँ पुरै गाई गोरु चराउने ठाउँहरू हो, खोलाहरू। तर यहाँ कुन चाहिँले माछा थापेको रहेछ। यहाँ झुल राख्छ, यसरी ल्याएर यसरी ल्याएर यसरी चाहिँ यहाँ झुल थापेर राख्छ अनि बेलुका थापिराख्छ अनि बिहान उठाएर लिएर जान्छ मान्छेहरूले। यहाँको माछा मार्ने सिस्टम चाहिँ यस्तो खालको छ क्या। अब हामी एकछिन यो डाँडातिर लाग्नेछौँ।
के हो?
के खोगा त्यही हो त्यहाँ थाप्ने। यहाँनिर राखेको रहेछ खोगा र झुल रहेछ, खोगा झोल रहेछ। यहाँनिर थापिराख्ने
बाँच्छ नि।
त्यो दुइटा। यहाँ चाहिँ यसरी माछा मार्छ यहाँको गाउँलेहरूले चाहिँ अलिअलि। अब हामी यतैतिर पाउँछौँ माटोको ढिस्काहरू। माटोको ढिस्काहरू उहीँ पनि छ एउटा ढिस्का त, यहाँनिर चाहिँ एउटा ढिस्का। अब एउटा ढिस्का पनि त्यतातिर छ, पाउँछ कि त्यहाँनिर। हे सुसँगको हिँडा। ओ जङ्गलमा कुन चाहिँ किरा हो? पैसा पर्ने किरा त होइन यो। ओहो, पैसा पर्ने किरा जस्तो छ त। पुग्दैन पुग्दैन भन्छ त माटोको ढिस्का त त्यहाँको त। जाउँ भने जान्छु र मायालु। यस्तो घनाघोर जङ्गल छ, यस्तो बाक्लो जङ्गल छ। हो, माटोको ढिस्का त सानो रहेछ, यस्तो सानो ढिस्को रहेछ। अब यही खन्ने अनि यही राखेर जाने घरतिर।
त्यस्तै हो माटो बनाउने।
माटो भनेको नै यही हो, यही बोकेर घर जाने, टाप हान्ने घर। त्यताले भए पनि भत्काउनु पर्ने अवस्था छ। गाउँमा भने एकदमै घाम लागिरहेको छ, यहाँ जङ्गलमा भने घामै लागेको छैन। घरहरू सब मान्छेहरू जोतिरहेको छ वरिपरि। हामी चाहिँ यस्तो अँध्यारोमा छौँ। घरको याद आयो, बाउको याद आयो।
आमाको याद आयो, सबैको याद आयो। अब जाँदैछ भेट्नुलाई।
के लिएर जाने रे हामीले?
केही न केही के लागि जाने?
के लिएर जाने भने
रक्सी।